सम्पूर्ण नमस्कार। विभिन्न संस्थाको अधिकृत तहको लागि तयारी गरिरहनुभएका सम्पूर्णमा नमस्कार। हामी आज यो भिडियो अन्तर्गत कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको बारेमा कुरा गर्नेछौँ। विशेष गरी नेपाल विद्युत प्राधिकरण तह 7 प्रथम पत्रको द्वितीय खण्डमा चाहिँ यो टपिक अति नै महत्त्वपूर्ण रहेको छ र यो भिडियो आफ्नो साथी सर्कललाई आवश्यक ठानेमा सेयर गर्नुहोला। सुरुमा जाउँ, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेको के हो? यो एउटा इथिकल रेस्पोन्सिबिलिटी हो। इथिकल रेस्पोन्सिबिलिटी भनेको जुन सही छ त्यो बाटोमा आफूलाई हिँडाउनु, इथिकल मोरल इथिक्स भन्छौँ नि हामी, त्यो बाटोमा आफूलाई हिँडाउनु र यसमा चाहिँ बिजनेसलाई हिँडाउनु पर्यो जसले समाज र वातावरणलाई चाहिँ एउटा पोजिटिभली इम्प्याक्ट पारोस् र पोजिटिभली कन्ट्रिब्युट गर्न सकोस्। र हरेक कम्पनी जति पनि यसमा रहन्छन् त्यो कम्पनीले आफूले गरेको कामको रेस्पोन्सिबिलिटी लिने र समाजको बृहत्तर हितको लागि चाहिँ सोचेर अगाडि बढ्नु पर्यो। Company take responsibility for its action and aims to benefit society. Manage their impact on economic, social and environmental factor भनेको कम्पनीको आर्थिक, सामाजिक र वातावरणीय फ्याक्टरमा पनि उसले चाहिँ आफ्नो प्रभाव छोड्न सक्नु पर्यो। यो सबै कुरालाई नै हामी के भन्छौँ? कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी। अर्थात् कर्पोरेट भनेको व्यवसायिक घराना जस्तो भयो, सोसियल भनेको सामाजिक भयो, रेस्पोन्सिबिलिटी भनेको आफ्नो कर्तव्य भयो। कुनै पनि व्यावसायिक घरानाले समाजको बृहत्तर हितको लागि गर्नुपर्ने कर्तव्य नै के भयो? कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भयो। Contribute toward a sustainable economic development, make desirable social changes, improvement of social environment toward business and society. यो कुरा चाहिँ सिएसआरमा पर्ने भयो। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी किन आवश्यक छ भन्ने कुरामा फर्स्टमा यसको प्राइम फ्याक्टरहरू हेरौँ, कुन कुन कुरालाई चाहिँ यसले समावेश गर्नुपर्दछ। वातावरणीय change, climate change, transparency in business practice, कुनै पनि बिजनेसमा चाहिँ एउटा पारदर्शिता हुनुपर्छ। Ecological diversity, fair trade and fair procurement, खरिद व्यापार सम्पूर्ण रूपमा चाहिँ न्यायोचित र एकदम पारदर्शी हुनुपर्छ। भ्रष्टाचारलाई जुनसुकै संस्थाले पनि यसलाई निरुत्साहन गर्नुपर्छ र रोक्नुपर्छ। त्यहाँ काम गर्ने सम्पूर्ण श्रमिक, मजदुर अथवा कर्मचारी त्यसको हक हितको लागि चाहिँ बोल्नुपर्छ, उनीहरूको अधिकारको लागि कुरा राख्नुपर्छ। स्वास्थ्य, शिक्षा, सुरक्षा र समान पारिश्रमिक र समानताको लागि चाहिँ उनीहरूले आवाज उठाउनु पर्दछ। यो नै के भयो? कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको प्राइम फ्याक्टरहरू भयो। अब कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी किन चाहिन्छ भन्ने कुरामा जाउँ। फर्स्ट नम्बरमा छ सामाजिक कस्ट, सोसियल कस्टलाई चाहिँ रिड्युस गर्नको लागि। कुनै पनि संस्थालाई, कुनै पनि व्यावसायिक घरानालाई चाहिँ एउटा समाजमा टिकाएर राख्नको लागि उसले केही न केही सामाजिक रूपमा लगानी गर्नुपर्दछ। त्यो नै के हो? सिएसआर हो। यदि स्वास्थ्य, शिक्षा र जति पनि यो हामी आम्दानीको कुरा गर्छौँ त्यो सबै पारदर्शी, न्यायोचित भयो भनेदेखि त्यहाँ रहेका जति पनि काम गर्नेहरू छन्, कर्मचारीहरू छन्, उनीहरूको पर्फर्मेन्समा वृद्धि आउँछ र यसले एउटा कुनै पनि औद्योगिक क्षेत्रमा शान्तिको स्थापना गर्छ। कुनै पनि व्यावसायिक घरानाको एउटा पब्लिक इमेज हुन्छ त्यसलाई इम्प्रुभमेन्ट गर्छ र निकट भविष्यमा यसले अझै बढी प्रफिट जेनेरेट गर्न सक्छ। यो कसरी गर्न सक्छ हामी अहिले एउटा इक्जाम्पलहरूबाट पनि हेर्छौँ। र जति पनि यसमा स्टेक होल्डरहरू छन् ती सबै पक्षलाई चाहिँ यसले के गर्छ? सेटिस्फाई गराउँछ। अर्को कुरा, आफू एकदम बिजनेस चलाइराखेको छौँ र एउटा न्यायोचित तरिकाबाट गइरहेका छौँ भनेदेखि गभर्मेन्टले त्यति धेरै कन्ट्रोल पनि गर्दैन। र enhance the health by non polluting measure, विशेष गरी वातावरणीय संरक्षणको लागि पनि आजभोलि सिएसआरको भूमिका रहन्छ र प्रमुख क्षेत्रहरूको यसको फाइदा भनेको यही नै रह्यो। मेन एरिया अफ सिएसआर, जस्तो यसको मुख्य एरिया हेर्दाखेरि रेस्पोन्सिबिलिटीकै कुरा गर्दाखेरि चारवटा रेस्पोन्सिबिलिटी छ। एउटा इकोनोमिक रेस्पोन्सिबिलिटी, आर्थिक रेस्पोन्सिबिलिटी त हुनै पर्यो। आर्थिक रेस्पोन्सिबिलिटी नभइकन एउटा प्रोफिटेबलमा आफू पुग्नै पर्यो, त्यो नपुगेसम्म उसले सिएसआर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा ऊ एकदम आबद्ध हुनुपर्छ भन्ने होइन। घाटा खाइ खाइकन पनि त्यो सिएसआरमा लागेर काम छैन। एउटा लिगल रेस्पोन्सिबिलिटी हुनु पर्यो। लिगल रेस्पोन्सिबिलिटी भनेको कानुनलाई चाहिँ यसले पालना गरेर अगाडि बढ्नु पर्यो। इथिकल रेस्पोन्सिबिलिटी भनेको चाहिँ बी इथिकल हुनु पर्यो, जे कुरा राइट छ त्यो गर्नु पर्यो, आफूलाई हानि कुरा, संस्थालाई हानि हुने कुरा त्यो गर्नु भएन। अर्को छ डिस्क्रिसनरी रेस्पोन्सिबिलिटी।
भनेको समाजको लागि चाहिँ केही न केही कन्ट्रिब्युट गर्नु पर्यो। Be a good corporate citizen, अर्थात् जसरी हामी एउटा असल नागरिक बनौँ भनेर भन्छौँ, त्यही हिसाबमा कर्पोरेट एउटा संस्था चाहिँ एउटा असल कर्पोरेट संस्थाको रूपमा चाहिँ यसलाई विकास गराउनु पर्यो। त्यही नै कुरा रहेको छ। यो समग्र रूप भनेको यो चारवटा रेस्पोन्सिबिलिटी नै केमा अन्तर्गत पर्यो? टोटल कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी यो अन्तर्गत पर्यो। अब इथिकल बिजनेस प्र्याक्टिसमा कस्तो इथिकल हुन्छ भन्ने कुरा आउँछ। जस्तो बिजनेस अपरेसन जति पनि कारोबारहरू हुन्छन् त्यसलाई पारदर्शी बनाउने, बिजनेससँग सम्बन्ध जति पनि पक्षहरू छन् उनीहरूसँग वार्ता गर्ने, फेयर ट्रेड प्र्याक्टिसहरूलाई सपोर्ट गर्ने, भ्रष्टाचार निवारण गर्नको लागि चाहिँ विभिन्न नीति नियमहरूलाई पालना गर्ने र संस्थाभित्र चाहिँ एउटा इथिकल बिहेभियर चाहिँ आफूले पालना गर्ने, प्रमोट गर्ने, त्यो चाहिँ एउटा इथिकल बिजनेस प्र्याक्टिसको एक्जाम्पलहरू जस्तो भयो। अब इम्प्लोइको वेलफेयरको कुरा गर्दाखेरि फेयर लेबर, उनीहरूको हक अधिकार कुराहरू आउँछन्, भत्तादेखि लिएर उनीहरूलाई तालिम, ट्रेनिङ, प्रोत्साहन, स्थानीय भत्ताहरू भन्छौँ हामी आजभोलि, यो सबै के हुन्छ? कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत पर्यो र उनीहरूको एउटा प्रोफेसनल डेभलपमेन्टको लागि पनि अपर्च्युनिटीहरू प्रोभाइड गरिराख्नु पर्यो। अब एनएको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कुरा गर्ने हो भनेदेखि ग्रामीण विद्युतीकरण जुन छ यसलाई चाहिँ नेपाल विद्युत प्राधिकरणले सोसियल रेस्पोन्सिबिलिटी अर्थात् सामाजिक उत्तरदायित्व अन्तर्गत यसले सञ्चालन गरिराखेको छ, जसले चाहिँ राइट टु लाइट, सबै नेपालीको लागि चाहिँ प्रकाश अथवा बिजुलीको अधिकार इन्स्योर गर्नको लागि यो सामाजिक उत्तरदायित्व निर्वाह गरेको छ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको बेनिफिटकै कुरा गर्ने हो भने कुनै पनि संस्थाको एउटा इमेज राम्रो बन्छ, आन्तरिक कलह रहँदैन, एकअर्काबीच अस्तित्व सहअस्तित्वलाई स्वीकार गरेर भरोसायोग्य रहन्छौँ। कस्टमर रहौँ, इम्प्लोइ हुन सक्ला अथवा स्टेक होल्डर, यो तिनटै पक्षबीच चाहिँ के हुन्छ, एक हिसाबको मजबुत सम्बन्ध कायम राख्छ। कम्पिटेटिभ एडभान्टेज अन्तर्गत जस्तो कुनै पनि संस्थाले यदि आफूले सिएसआर समाजमा लगानी गरिरहेको छ भने त्यो संस्थालाई समाजले पनि पत्याउँछ र राष्ट्रले पनि पत्याउँछ र अरू उसको कम्पिटिटिभ उही सरहको अरू संस्था जसले चाहिँ समाजमा लगानी गरेको छैन भने त्यो संस्थाहरूलाई समाजले पत्याउँदैन अथवा राष्ट्रले पत्याउँदैन। एउटा पब्लिक इमेज आफ्नो बढ्ने भयो। रिस्क म्यानेजमेन्टमा जाउँ। रिस्क भनेको political, environmental, legal, labour practices र इथिकल कन्डक्ट रहेको छ। पोलिटिकल रिस्क जस्तो कुनै पनि संस्थाले समाजमा लगानी गरेको छ, समाजको बृहत्तर हितको लागि लगानी गरेको छ भने त्यहाँ राजनीतिक अलिकति रिस्क कम हुनसक्छ, त्यहाँ समाजले चाहिँ उसलाई स्वीकार्न सक्छ। वातावरणीय रिस्क पनि कम हुनसक्छ, जस्तो इन्भाइरोमेन्टल रिस्कको कुराहरू आउँछन्, लिगल इस्युको कुराहरू आउँछन्, लेबर प्र्याक्टिसेसको कुराहरू छन्, इथिकल कन्डक्टको कुराहरू छन्। यी सबै पक्षलाई चाहिँ रिस्क म्यानेज गर्न सक्छ यदि त्यो संस्था चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको प्रिन्सिपललाई आत्मसात गरेर अगाडि बढ्दैछ भनेदेखि यति रिस्कहरू चाहिँ म्यानेज हुन्छ। जस्तो कुनै फ्याक्ट्री छ, उसले आफ्नो प्रदूषण नियन्त्रण गर्नको लागि विभिन्न उपायहरू अवलम्बन गरेको छ भने वातावरणीय रिस्क उसले देख्दै देखेन, वातावरणीय रिस्क उसले अब त्यति पर्दै पर्दैन, सरकारले उसलाई वातावरणीय प्रदूषण गर्यो भनेर उसलाई कारवाही उसले भोग्नै पर्दैन, किनकि ऊ अलरेडी नै त्यसलाई चाहिँ म्यानेज गरेर अगाडि बढेको छ। सम्पूर्ण कानुन मानेर उसले स्थापना गरेको छ र काम गरिरहेको छ भनेदेखि कुनै पनि लिगल कुरा आउँदैन, लिगल इस्यु नै आएन। त्यहाँ काम गर्ने श्रमिक कर्मचारीलाई चाहिँ एउटा न्यूनतम मापदण्डको सेवा सुविधा दिएको छ भनेदेखि कर्मचारीहरूकोबाट पनि खासै त्यति धेरै विरोध आउँदैन। एउटा labour practice, standard labour practice पनि हुन्छ। यही नै कुरा चाहिँ रिस्क म्यानेजमेन्ट अन्तर्गत पर्ने भयो। अपरेसनल इफिसियन्सी, सबै थोक समस्या रिस्कै छैन भनेदेखि कस्ट सेभिङ हुन्छ, एफिसियन्ट रिसोर्सहरू त्यहाँ भएको स्रोतको अधिकतम प्रयोग हुन्छ, रिड्युसेस एक्सपेन्सेस, कार्यालय सञ्चालनको खर्चहरू बढ्छ, घट्छन्। अब यहाँ एउटा समस्या के कुरा आउन सक्छ, कस्ट सेभिङ कसरी भयो भन्ने कुरा आउँछ। लङ रनमा चाहिँ त्यो कस्ट सेभिङ हुन्छ। तत्कालमा हामीले केही खर्च देखिए पनि, सिएसआर अन्तर्गत केही खर्च गर्दा केही देखिए पनि लङ रनमा चाहिँ यसले कस्ट सेभिङ गराउँछ। एउटा इक्जाम्पल लियौँ, एनसिएल फाउन्डेसनले चाहिँ लैनचौरमा हेर्नुभयो भने त्यहाँ एउटा बास्केटबल नै होला सायद, बास्केटबल भन्ने आएछ, त्यहाँ एउटा फुटसल बनाइदिएको छ। त्यसै गरी त्यहाँ रनिङ गर्नको लागि जिम सिम साधारण नर्मल खालको जिमहरू राखिदिएको छ। त्यो पनि के भयो, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत नै भयो। जस्तो एनसिएल फाउन्डेसन यो सिएसआरको काम गर्नको लागि एउटा एनसिएल फाउन्डेसन छ, अस्ति भर्खरकै एनपिएलमा पनि तपाईँले देख्नुभयो होला, एनपिएलको हरेक चौका विद्यार्थीलाई शैक्षिक सामग्री पक्का भनेको एउटा चौका बराबर 4वटा एजुकेसनल किट्स डिस्ट्रिब्युट गर्ने चाहिँ उसले एउटा योजना बनायो। एउटा सिएसआर नै हो, एउटा समाजमा लगानी गर्यो नि त, एउटा उसको पब्लिक इमेज, एउटा सोसाइटीले हेर्ने इमेज त फरक पर्यो। यही नै कुरा चाहिँ के भयो, एउटा इक्जाम्पलको रूपमा मैले तपाईँहरूलाई दिन चाहेँ। जस्तो नबिल ब्याङ्कले एउटा अन्टरप्रेनरसिपको स्कुल पनि चलाइरहेको छ सिएसआर अन्तर्गत नै। अर्को केएल दुगर ग्रुपहरूले हस्पिटलहरूतिर अतिथि सदन बनाउने, जस्तो भाटभटेनीले पनि टिचिङमा इमर्जेन्सीको बिल्डिङ बनाएको छ। अब यो चाहिँ के भयो, सिएसआर अन्तर्गत पर्यो, एउटा उसको सामाजिक उत्तरदायित्व पनि देखियो। बिजनेसबाट केही मुनाफा गरेको छ भने केही मुनाफाको रकम चाहिँ समाजमा पनि लगानी भएको देखिन पर्यो है। अब कम्युनिटीलाई के के बेनिफिट हुन्छ भन्ने कुरा आउँछ। Carrying on business with moral and ethical standards, prevention of environmental pollution, वातावरण प्रदूषण घट्छ, त्यसलाई न्यूनीकरण हुन्छ। एउटा न्यूनतम आधार नैतिक धरातलमा रहेर चाहिँ बिजनेस क्यारी हुन्छ। इकोलोजिकल इम्ब्यालेन्सलाई मिनिमाइज गरिन्छ। टेक्नोलोजी के के आउँछन् त्यसको एप्रोप्रिएट टेक्नोलोजी युज गरिन्छ र कुनै पनि लोकलको एउटा ओभरअल डेभलपमेन्ट अफ लोकालिटी पनि हुन्छ। अर्को छ रेस्पोन्सिबिलिटी टुवार्ड गभर्मेन्ट्स। अब गभर्मेन्टको तर्फबाट गभर्मेन्टको लागि चाहिँ एउटा कुनै पनि संस्थाको रेस्पोन्सिबिलिटी के हुन सक्छन्? रुल्स एन्ड रेगुलेसन अबे गर्नु हो, रेगुलर पेमेन्ट अफ ट्याक्सेस हो, cooperating with the government to promote social values, not to take advantage of loopholes in business law, कुनै पनि लुपहोल कानुनी छिद्रताको प्रयोग नगर्नु र गभर्मेन्टसँग चाहिँ आर्थिक वृद्धिको लागि सहकार्य गरेर अगाडि बढ्नु। यो चाहिँ संस्थाको गभर्मेन्टतिरको रेस्पोन्सिबिलिटी भयो है। कुनै पनि संस्थाले चाहिँ गभर्मेन्टसँग उसले गर्नुपर्ने कर्तव्य। अब सेयर होल्डरसँगको रेस्पोन्सिबिलिटी भनेको चाहिँ to ensure a reasonable rate of return of over time. कुनै पनि बिजनेस, कुनै पनि संस्थाले त्यहाँ स्टेक होल्डर अथवा सेयर होल्डर छ भने केही न केही रेट अफ रिटर्न त दिनुपर्छ। To work for the survivals and the growth of the concerns, to build reputations and goodwill of the company, to remain transparent and accountable. यो चाहिँ सेयर होल्डरसँगको रेस्पोन्सिबिलिटी रह्यो। इम्प्लोइसँगको रेस्पोन्सिबिलिटीमा अहिले पनि हामीले इम्प्लोइलाई के के फाइदा हुन्छ भन्ने कुरा गरेका थियौँ, त्यही नै कुरा रह्यो। एउटा हेल्दी वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, रेगुलर एन्ड फेयर वेजेस सबैलाई दिनुपर्छ, वेलफेयर सर्भिसेस, ट्रेनिङ, प्रमोसन, यी सबै कुराहरू चाहिँ समय समयमा भइराख्नु पर्दछ। अब सिएसआर प्रिन्सिपल एन्ड स्ट्राटेजिज, केही यसका आधारभूत सिद्धान्तहरू छन् कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत। भनेको सबैलाई सबैको अधिकार, मानव अधिकारको लागि यसले के गर्नु पर्यो, रेस्पेक्ट फर ह्युमन राइट्स, सबैको अधिकारलाई संरक्षण गर्नु पर्यो। Respect for the differences of the views, यो पनि एउटा सिएसआरको प्रिन्सिपल हो। यदि कुनै संस्थामा कसैले केही कुरा उठाउँछ भनेदेखि यसले मेरो विरोध गर्यो भन्ने होइन कि कतै उसले उठाएको कुरा ठिक छ कि, त्यो एउटा रेस्पेक्ट चाहिँ हुनु पर्यो। ल ठिक छ, यसले कुरा उठायो भन्ने खालको एउटा रेस्पेक्ट हुनु पर्यो कि ओहो यसले यस्तो कुरा उठायो, अब यसलाई चाहिँ मैले पेल्नुपर्छ, यसलाई चाहिँ मैले माथिबाटै माथिल्लो तहबाट चाहिँ यसलाई पेल्नुपर्छ भन्ने खालको सोच्ने होइन कि केही कुरा इस्यु आयो भने, कुनै भ्यू राख्यो भने त्यसलाई रेस्पेक्ट गर्नु सक्नु पर्यो। कसैलाई विभेद गर्न पाइएन, समाजमा केही कन्ट्रिब्युसन गर्नु पर्यो। सेल्फ रियलाइजेसन्स एन्ड क्रिएटिभिटी, जस्तो हामीले म्यास्लोको हायरार्की निडमा पनि पढिसकेका छौँ, मान्छेको उच्चतम बिन्दुमा पुगिसकेपछि ऊ आफैले नै एउटा सेल्फ एक्चुअलाइजेसनको स्टेजमा पुग्छ र कर्मचारीलाई हामीले अथवा कुनै पनि श्रमिकलाई त्यो अनुसारले एउटा व्यवस्था गरिदिएका छौँ, उनीहरूलाई सेवा सुविधा दिएका छौँ भनेदेखि उनीहरू आफै नै संस्थाप्रति आबद्ध एकदम डेडिकेट भएर लाग्छन्, उनीहरू आफूले नै आफ्नो कर्तव्य निर्वाह गर्छन् र उनीहरूलाई यो गर ऊ गर भनिराखेर पटक पटक डेलिगेसन गर्नुपर्ने आवश्यक देखिँदैन, जसले गर्दा फेयर डिलिङ पनि हुन्छ, कम्युनिटीबाट फिडब्याक पनि आउँछ, समाजमा एउटा पोजिटिभ भ्यालु, समाजमा, व्यक्तिमा, वातावरणमा एउटा पोजिटिभ भ्यालु क्रिएट हुन्छ र लङ टर्ममा चाहिँ सामाजिक र आर्थिक दुवैको विकास रहन्छ। जस्तो भोडाफोनले 2020 सम्ममा कार्बन इमिसनहरू घटाउने भनेको छ, त्यही कुरा नै के भयो, सिएसआर अन्तर्गतमा उसले राख्नु पाउने भयो। अब कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीमा पिपुल, प्लानेट र प्रोफिट रहन्छ। यो तिनवटा कुराको कम्बिनेसन नै के भयो, हाम्रो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भयो। जस्तो पिपुल र प्लानेट कति बेयर गर्न सक्छन्, प्लानेटले पिपुललाई कति बेयर गर्न सक्छ, प्लानेट र प्रोफिट, प्लानेटबाट कति प्रोफिट निकाल्न भायबल छ, पिपुल र प्रोफिट भन्नुको मतलब चाहिँ पिपुलले कति इक्विटेबल प्रोफिट त्यहाँ निकाल्न सक्छ। यो सबै पिपुल, प्लानेट, प्रोफिट सबैको कम्बिनेसनको जुन कमन पार्ट छ त्यो नै सस्टेनेबिलिटी हो, जुन चाहिँ हामी सिएसआर पनि भन्न सक्छौँ।
सिएसआर र बिजनेसमा के फरक हुन्छ भने सिएसआर बिजनेसको लागतमा हुनुहुन्न, सिएसआर भनेको प्रोफिटमा हुनुपर्छ। CSR should be a profit center, not a cost component. CSR should only when business is prospering. मैले अगाडि पनि भनिसकेँ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेको व्यापार फस्टाएपछि मात्र त्यो आउने कुरा हो। घाटामा कसैले पनि समाजप्रति उत्तरदायित्व भएर अरू थोकमा उत्तरदायित्व हुन सक्ला, तर उसले आफ्नो आर्थिक तरिकाले चाहिँ समाजप्रति उसले उत्तरदायित्व हुन सक्दैन। र CSR is not use as a sword of ego पनि भनेको छ। अब यही नै कुरा छ। इन्भाइरोमेन्टल सस्टेनेबिलिटी हामीले अगाडि पनि कुरा गरिसकेका छौँ। त्यो डिकार्बनाइजेसनको कुरा आउँछ, waste circulation, waste and circular economy, resource stewardship. अब यही कुराहरू तपाईँहरूले पटक पटक सुनिसक्नु भएको छ, आफैले पनि भन्न सक्नुहुन्छ। इकोनोमिक रेस्पोन्सिबिलिटी। अब नेपालकै कुरामा पनि जस्तो आम्दानीको नेट प्रोफिटको केही पर्सेन्टेज चाहिँ समाजमा सिएसआर प्लान अन्तर्गत चाहिँ उसले इम्प्लिमेन्ट गर्नुपर्छ। डिपार्टमेन्ट अफ इन्डस्ट्रीको अनुसार पनि यो नियम रहेको छ। राष्ट्र ब्याङ्कले पनि के गाइडलाइन निकालेको छ भने जति पनि एबिसी अथवा क्लास फाइनेन्सियल इन्स्टिट्युसनहरू छन् र उनीहरूले पनि आफ्नो प्रोफिटको एक पर्सेन्टेज चाहिँ छुट्टै कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी फन्ड अन्तर्गत राख्नुपर्छ र त्यसको 60% फन्ड चाहिँ त्यही वर्ष नै युज गर्नुपर्छ। त्यो युज फेरि कस्तोमा गर्नु पर्यो? फाइनेन्सियल लिटरेसी, सस्टेनेबल डेभलपमेन्टमा युज गर्नु पर्यो। ब्रान्डिङमा, मार्केटिङमा, पोलिटिकल पर्सनल गेन्समा चाहिँ युज गर्न पाइएन। Approve sector and tax benefit पनि रहन्छ। जस्तो यसलाई चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत खर्च भएको रकमलाई चाहिँ ट्याक्स तिर्नु पर्दैन, ट्याक्सेबल इन्कम चाहिँ यसले डिड्युस गर्ने भयो। र यति भएपछि तपाईँलाई कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीबाट जति पनि तपाईँले पढ्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। हस्, आजको लागि यति नै गरौँ।